के हजुर कहिले सुपा देउराली मन्दिर घुम्न जानुभएको छ? यदि छ भने ठिक छ। जो जो जानुभएको छ प्लिज कमेन्ट गरेर भन्नुहोला सुपा देउराली मन्दिरहरूलाई कस्तो लाग्यो। यदि जो जो जानुभएको छैन आउनु हजुर र म सँगै मिलेर घुमौँ आजको यो सुपा देउराली भ्लग। त्योभन्दा अघि प्लिज यो च्यानल सब्सक्राइब गरी लाइक गरिदिनु होला, कस्तो लाग्यो भ्लग भनिदिनु होला है।
हजुरलाई के लाग्छ यो भ्लगको सुरुवात कहाँबाट भयो भनेर?
मगर क्यों?
किनभने मैले जति भ्लग देखेको छु त्योमा कि भ्लग सुरु हुन्छ घरबाट कि कसैको रुमबाट, तर चाहिँ यो भ्लग सुरु भएको छ यहाँबाट। यो सिँढीबाट सुरु भएको छ किनभने मैले मोबाइल पाएको छैन। यो मोबाइल चाहिँ दाइको, दाइकोबाट फुल रेकर्डिङ गरेको, किनभने मसँग मेरो मोबाइल छैन, त्यही भएर केही हुन्न।
यस अब चाहिँ हामीले सुरु गरौँ होइन आजको भ्लग। ल स्टार्ट गरौँ। ल सो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई अर्को भ्लगमा। सरी अर्को भ्लग नै मेरो चाहिँ फर्स्ट भ्लग हो होइन। सो अब welcome छ हाम्रो फर्स्ट भ्लगमा।
भाइ तान्नु मिल्दैन।
गइला।
यहाँ सिधै पो छ जान सके।
सके बारे नसके के गर्ने त?
हामी के छ भने पानी खाने मान्छे सक्दैन भन्छ।
पानी चढाएर आउनु पर्छ पहाडको। बेर पनि छैन।
कसले?
हर्षको उठाउने बेला पानी चढाइदिए।
है।
पहाडको पानी चढाएर आउनु।
हो, रसायन लगाइदिए नि। मान्छेको बन्चरमा हामीले पानीलाई रसायन।
ओ गॉड, एक बार दिला दे।
दौड्ने।
यहाँ चाहिँ हामी दौड्दै थियौँ किनभने चाहिँ जाडो मस्तै थियो कि, त्यही भएर शरीर तताउनको लागि यहाँ दौडेको होइन।
आइयो।
Meanwhile,
यो वाला सिन चाहिँ झोलङ्गे पुलबाट रेकर्ड गरेको होइन, सुपा मन्दिर कस्तो देखिन्छ भनेर। त्यो बेला चाहिँ धेरै जाडो पनि थिएन, ठिक्क जाडो थियो, त्यही पनि शरीर तातो भएको थिएन कि चिसो भएको थियो, त्यही भएर हल्का रनिङ गरेको पनि हो। चाहिँ यो मौसममा सुपा मन्दिर एकदम राम्रो देखिएको थियो कि। यहाँ चाहिँ हामी उता यो झोलङ्गे पुलको अर्को छोरमा जाने कोसिस गरेँ। झोलङ्गे पुल चाहिँ लामो थियो, मलाई चाहिँ डर लागेको छैन, तर दिदीलाई डर लागेको थियो है। हेर्नु यहाँ।
हल्लिने भयो।
फेरि पहाडी हेर्न। के के हुन्छ नि?
फाइनली नेपालको झन्डा। यो हो अर्घाखाँचीको सुब्बा देउराली। ओ त मन्दिर। खोला। उधर पप्पाजी है।
अब चाहिँ हामी घर जान लागेको थियो होइन, धेरै घुमिसकेको थियो। घुम्ने भनेको त्यो ऊ मात्रै ब्रिज मात्रै थियो, अरू केही थिएन। माथि धेरै गएको थिएन। गाडीको आवाज सुन्नुहुन्छ, बहुत भिड थियो। अगाडि त अब झनै भिड छ, अहिले अगाडि देख्नुहुन्छ हजुरले। ल अब फाइनली हामी चाहिँ सुपा देउरालीबाट निस्किन थालिसकेको छौँ। हजुरलाई म अगाडि देखाउने पनि छु लाउरे टाँसिएको भिड। त्योभन्दा अघि हजुरले सोध्न सक्नुहुन्छ अघि अङ्कल आन्टीको भनेर। त्यहाँ चाहिँ
हामीले झलङ्गे पुलमा भेटाउँदा, झलङ्गे पुल घुम्दा भेटाएको थियो होइन। त्यहाँ चाहिँ नेपालगञ्जबाट आउनुभएको थियो आफ्नो फ्यामिलीसित फर सुपादेउराली घुम्नको लागि।
ऊ त्यहाँ टाँसेको।
ल अब चाहिँ हामी चाहिँ घर जाने तर्कमा, सरी घर जाने भन्दा नि माउलो जाने। हामी माउलोबाट आएको थियौँ। यो भ्लग चाहिँ दसैँ भइएपछि सुट गरेको, सरी फर लेट अपलोडिङ, किनभने म इक्जाम आएको थिएँ। मेरो दुईवटा इक्जाम सकेपछि बल्ल यसलाई एडिटिङ गर्न चालु भएको। यो भनेको असोजमा रेकर्ड भयो भने पुसमा एडिट गरेर अपलोड गरेको। हामी झन्डै बिहानै आएको थियौँ, नत्र भने त पाइने थिएन। त्यसपछि हामी गएपछि गाडी आएको आइगरेको थिएँ। हजुरले देख्न सक्नुहुन्छ बसको बस आएका छैन अझै, त्यो यो नर्मल, अझै झनै अगाडि गएपछि झनै त्यो धेरै बस जाने। हामी चाहिँ बिहान नै आएको थियौँ होइन, 4 बजे उठेर चुनावी थियो होइन। र अगाडि पनि फाउन्टेन पनि छ। अहिले हामी त्यहाँ बस्नेछौँ हो कि नै बस्नेछौँ, सरी फोटो खिच्नेछौँ। हजुरले देख्नुभयो होइन, हामी गएपछि बसको बस आएको छ नि। यो चाहिँ एउटा बस छ, योभन्दा अघि चाहिँ ऊ त्यहाँ अर्को बस छ होइन। अब यो मैले चाहिँ अघि नै हजुरलाई देखाएको थिएँ नि माथि, त्यही खोला होइन। कस्तो लाग्यो हजुरलाई प्लिज भनिदिनु होला। त्यसपछि हामी गएपछि कार भन्दा नि धेरै बस आएका थिए, सरी बस भन्दा नि धेरै कारहरू भन्दा नि यहाँ धेरै स्कोर्पियो हिँड्दैछन् क्या, धेरै स्कोर्पियो आएको थियो। लगभग हजुरले भन्दा नि 15-20वटा त स्कोर्पियो थियो कि। यो चाहिँ फाउन्टेन होइन, जसले चाहिँ लाला भन्न सक्दैन, किनभने फोटो खिच्नको लागि यदि मैले फोटो पाएँ भने लगाइदिन्छु, यदि छैनन् भने केही छैन होइन हजुरलाई।
बहुत माथि छ खोला।
र अब चाहिँ हामी फोटोसुट गरेर यताउति हेरेर सब घर माउलोतिर जाने तयारीमा हो कि नै। हजुरले यसो देखाइदिउँ भनेर कि यो कस्तो हुन्छ बाटो, यता गाउँतिरको हाल सुपातिरको बाटो कस्तो छ भनेर होइन। यहाँ चाहिँ ल्यान्डस्लाइड भएको थियो होइन, कहिलेको ल्यान्डस्लाइड हो मलाई थाहा छैन।
A few moments later.
आज स्कोर्पियो धेरै छन् कि धेरै त स्कोर्पियो हिँड्छन् कि।
1 hour later.
यो पनि स्कोर्पियो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले हाम्रो ब्युटी अफ नेपाल, सुन्दर सुन्दर ठुल्ठुला हिमालहरू छन्। झनै घाम लागेको बेला झनै राम्रो देखिन्छ हिमालहरू।
किन लाइट। गाडी प्याक भएको बाटो।
यो सुपादेउरालीको लर्को यस्तो हुन्छ।
ओ एक बस ल। ओ दुई तिनवटा बस।
हजुरले देख्नुभएको छ होइन, कतिको धेरै बस आएको थियो भनेर। त्यही मैले भनिरहेको थिएँ कि हामी छिटै गयो भनेर, बिहानै 4 बजे उठेर गएको। अब यति गएको थियो भने त हामी पक्कै नै पाइने थिएन जान होइन।
Meanwhile.
यो चाहिँ के हो? टाढाको लेक।
यो चाहिँ अब टाढाको लेक हो कि नै। अब यहाँ चाहिँ 11-12 बजीतिर मान्छेहरू सराई खेल्न आउँछन्, यहाँबाट सुरु गर्छन् होइन पहिलो दिन। त्यही भएर मान्छेहरूले बजार लागेको छन्। रियल लाइफमा, क्यामेरामा भन्दा रियल लाइफमा नै राम्रो देखिन्छ। हजुरले एकचोटि गएर हेर्नु होला होइन टाढाको लेक। यहाँ फाउन्टेन पनि थियो कि मैले जुम गरेर देखाएको थिएँ। फाउन्टेन झन् राम्रो छ टाढाको लेक, झन् बिचमा फाउन्टेन हालेका छन् अहिले झन्।
छैन होइन, चेकिङ साइट भनेको छैन, मस्त बसेको छन् कहाँ चेकिङ।
अब फाइनली हामी चाहिँ धेरै समयको यात्रापछि अमारा पुगिसकेका छौँ। अब घरको के कुरा गर्नुहुन्छ, घर त इम्लिया जस्तै भन्दा नि इम्लिया भन्दा नि धेरै छन् कि यहाँ। सेकेन्ड इम्लिया, थर्ड इम्लिया, फर्स्टै इम्लिया भन्ने नि भयो यसलाई, हो किन? मराइमा घर चाहिँ धेरै छन् है। मलाई यो बाटो म फर्स्ट टाइम आएको होइन। फाइनली हामी धेरै लामो समयपछि हाम्रो मामा घर जाने, मामा घर सरी माउला जाने बाटोतिर आइसकेका छौँ। यो कहाँ चाहिँ भन्नुहुन्छ भने यो चाक्लातिर। मामाले बिचमा फोन गरेर 1 किलो टमाटर पनि ल्याउन भन्नुभएको थियो। त्यो टमाटर ल्याउन खै किन भन्नुभएको थियो थाहा भएन मलाई चाहिँ होइन।
टमाटर किन्यो, 1 किलो टमाटर बथनी हौ। बिहा छ गाइस, यसको बिहा।
यस्तो बाइक छैन।
ए सेम यस्तै कलरको होइन, आयो खैरो कलरको हुन्छ यस्तै।
निलो होइन, अर्को।
एउटै त, कति फरक छ र भिडियोमा?
ए होइन,
एमआर त्यसमा कति फरक छ र?
फरक हो नि, बाइक मोडलै फरक हो।
ओ जाने जाम, हिँड्ने रे क्या, हिँड्ने हुन्छ जाम।
ल अब फाइनली धेरै लामो समयको कुराकानीपछि टमाटर किनेपछि हामी चाहिँ मामा घरतिर लागिसकेका छौँ। किन बाटोमा देखाउने छु कस्तो कस्तो हिमालहरू छन्, बाटो खराब पनि छ होइन। अहिलेको मौसममा, उहिलेको अहिलेको मौसममा त थाहा भएन, उहिले चाहिँ बाटो बहुत खराब थियो भने हिमालहरू त झनै राम्रो देखेका थिए यहाँबाट, हो कि नै?
डाँडो।
ल अब काफी समयको लामो यात्रापछि चाक्लापछि हामी चाहिँ अब पुग्न थालिसकेका छौँ। यो भन्नुहुन्छ अनि हजुरले कहाँ छ भन्नुहुन्छ, यो हो अर्घाखाँचीको खुम्चीकोटतिर हाम्रो पर्छ अहिले किन माउल। म चाहिँ भ्लग एन्ड गर्ने बेला नि भइसकेको छ। ल आजको लागि यति नै। अब म मिल्ने छु हजुरले अर्को भ्लगमा। यस अर्को भ्लग पनि आउँछ, त्यो चाहिँ टुरको हो, स्कुलकोबाट टुर गएको थियौँ, त्यो भ्लग आउँछ, त्यसमा झन् मजा लाग्छ योभन्दा। ल आजको लागि यति नै, अब मिल्नेछु हजुरलाई अर्को भ्लगमा, तब तक गुड बाई।